ए आकाशकी स्वर्णिम सुन्दरी, यता हेर त। तिम्रो र मेरो कथा व्यथा उस्तै उस्तै छ। तिमी लाखौँ ताराको बीचमा एक्ली छौ अनि म आफ्ना प्याराको बीचमा एक्लो छु। अस्तित्वको लडाइँमा न त तिमीले मुस्कुराउन छोड्यौ, न त मैले मुस्कुराउन छोडेँ। परिस्थितिसँग न त तिमीले सम्झौता गर्यौ, न त मैले सम्झौता गरेँ। त्यसैले ए आकाशकी स्वर्णिम सुन्दरी, आऊ यो धरतीको राजालाई आफूसँग लैजाऊ।
ए हजुर, उठ्नुहोस् न, बाबु अझै पनि घर आइपुगेको छैन। ए हजुर, ए हजुर, उठ्नुहोस् न।
तँलाई चुप लागेर सुत भनेको सुनिनस्? पेटमा चारो सकिएपछि आफै लुरु लुरु आउँछ।
तिम्रो र मेरो बाको विशेषता पनि उस्तै छ। हरेक दिन अन्धकारबाट निस्किएर नयाँ जीवनको आरम्भ गर्नुपर्छ भन्ने सन्देश त दिन्छौ, तर तिमीहरू दुवै अर्काको अस्तित्व स्वीकार्न सक्दैनौ। दिजु, चिया है।
हुन्छ, हस्। के हो भाइ, जिउैभरि घाँसै घाँस छ त। बिहान बिहानै कोसँग लाक्पा खेलेर आयो?
केही होइन दिजु, नयाँ जीवन आरम्भको सङ्केत मात्रै हो।
के भनेको? म त केही बुझेन।
हजुर बुझ्नु पनि हुन्न।
दिज्यू, आज आदि यता आएको छैन?
अघि आएर पनि चिया खाएर पनि गइसक्यो।
कति बजी त्यो गएको?
आधी घन्टा भन्दा पनि बेसी भइसक्यो हौ।
आजकल आदिलाई पनि देख्न छोडियो। अब त्यसलाई कति सम्झाउने हो, बासँग झगडा नगर भनेर। अहिले पनि बासँग झगडा गरेर हिँड्या छ अरे। म यसको ताल देखेर अचम्म लाग्छ।
बुढो, एउटा कुरा सोधौँ हजुरलाई?
सोध न।
तिमी मलाई आफ्नो घर कहिले पनि लाँदैनौ?
यो कस्तो प्रश्न गरेकी रिया तिमीले?
तिमीलाई थाहै छ नि मेरो बाध्यता। कि तिमीलाई मेरो मायामा भरोसा छैन?
कुरा भरोसा र विश्वासको होइन बुढो, कुरा त रहरको, इच्छाको। मलाई पनि त बाआमा सम्मानका सासू ससुरासँग भेट्ने रहर छ, बहिनी जस्तै नन्दसँग रमाउने इच्छा छ।
धैर्य गर रिया, त्यो दिन पनि आउला हाम्रो भाग्यमा, तर अहिले त्यो दिन आएको छैन रिया।
अनि त्यो दिन आएन भने मलाई कहिले पनि लाँदैनौ आफ्नो घर?
यसरी मनलाई निराश नबनाऊ रिया, जहाँसम्म लाग्छ त्यो दिन चाँडै आउनेछ। भरोसा राख रिया, एक दिन त्यो दिन आउनेछ।
भरोसा गरेर नै म तिम्रो जीवन सङ्गिनी भएकी।
छिट्टै तिम्रा मनका रहर र इच्छाहरू पुरा हुनेछन्। घर जाने बाटो बनाउन सकिन भने पनि यतै घर बनाएर बा आमा र बहिनीलाई बोलाएर तिम्रा मनका इच्छा र रहरहरू पुरा गराउनेछु।
भो,
तिमीले त मेरो झनै ज्यानै ल्याऊ नि आरती।
के भयो मेरो पग्लुलाई? मेरो पग्लुको साथ त गयो हो।
सातो मात्र कहाँ हो र पग्ली, तिमीले त मेरो झनै ज्यानै ल्याऊ नि।
तिम्रो ज्यान त यहाँ छ नि, होइन र पग्लु?
मेरो ज्यान तिम्रो धड्कनमा भए पनि तिम्रो सास र धड्कन त यहाँ छ नि पग्ली।
प्रतीक्षाको पीडा कस्तो हुँदो रहेछ पग्लु?
भनेपछि तिमी मसँग अस्तिको प्रेमको प्रतिशोध लिँदै थियौ?
प्रेममा प्रतिशोध नै कहाँ हुन्छ र पग्लु? म त तिम्रो भित्र लुकिरहेको मायाको वेदनालाई हेरिरहेको थिएँ।
अनि के देख्यौ त पग्ली?
माया अनि सिर्फ माया अनि मायाको तडपन।
के खान मन लागेको छ अर्डर गरौँ।
तिमीलाई जे मन लाग्छ त्यही अर्डर गर न।
हामी साथमा हुँदा कहिले यस्तो भएको छ र जो आज हुन्छ? मलाई त मेरो प्रियाको चोइस सधैँ मनपर्छ।
त्यसो भए सुन्नुहोस् न, दुईटा ब्ल्याक कफी गरिदिनुहोस् न है।
हजुर, हस्।
कफी मात्रै? आज धेरै दिनपछि तिमीसँग खुसीका केही पलहरू साट्न पाएको छु, तर तिम्रो अर्डरले आज तिमी मसँग खुसी छैनौ झैँ लाग्छ।
Thank you. खुसी महँगो होटेल अनि रेस्टुरेन्टमा आएर गरिने अर्डरमा हुँदैन प्रदीप। खुसी त साथमा हुन्छ, मायाको आभासमा हुन्छ, एकअर्काले एकअर्कासँग गरिने व्यवहारमा हुन्छ, होइन र?
ओहो, मेरो बुढी यति राम्री साहित्यकार हुन् भन्ने कुरा त मलाई थाहै थिएन।
भनिन्छ नि, पारसको साथमा राखिदिए फलाम पनि सुन हुन्छ भनेर। सायद त्यस्तै भएको हुनसक्छ।
बाँदर उसै त रुख चढ्न जान्दैन, त्यसमाथि भर्याङ भने झैँ। मेरो तारिफ गरेर फुर्क्याउनुमा कुनै रहस्य त पक्कै होला नि।
अँ, छ त।
के छ त्यस्तो रहस्य भन त?
5 तोलाको नेक्लेस चाहिएको छ, किनिदिनुहुन्छ?
अर्को महिना पक्का। मेरो जीवनमा तिम्रो मुस्कान र खुसी बाहेक अरू के नै छ र?
प्रदीप, तिमी त भावुक नै भयो त। म त तिमीसँग मजाक पो गर्दै थिएँ। मैले बारम्बार भनिरहेकी छु कि खुसी कुनै भौतिक वस्तुमा हुँदैन। मेरो खुसी त तिम्रो मायामा छ, तिम्रो साथमा, तिम्रो व्यवहारमा छ। जुन खुसी मैले तिम्रो माया र साथमा पाएकी छु, त्यो खुसी मलाई अरू कुनै चिजले पनि दिँदैन।
तिमी त साँच्चै अब्बल दर्जाको साहित्यकार पो भइछौ।
पारसको साथमा बसेर सुन हुन नसकु त धिक्कार छ मलाई।
यति धेरै प्रशंसा पनि नगर रिया। मैले तिमीलाई ती तमाम खुसीहरू पनि कहाँ दिन सकेको छु र?
तिम्रो माया पाएकी छु, तिम्रो साथ पाएकी छु, त्योभन्दा ठुलो खुसी अरू मेरो लागि के नै हुन सक्छ र प्रदीप?
तिमी जस्तो समझदार श्रीमती पाउनु नै मेरो अहोभाग्य हो।
अनि मैले पनि तिमीलाई पाउनु मेरो सौभाग्य हो।
ल ठिकै छ, अब लागौँ।
होइन त बाले गाली गरेकाले घरै छोडेर लापत्ता भातिस रे त।
कसले भन्यो यस्तो बकमफुसे कुरो चाहिँ?
ल कसले भने पो भन्छ, गाउँभरि हल्ला छ त। हावा नचले पात हल्लिँदैन होला।
ए बाबा, बाले गाली गरेकै हुन्, नगरेका होइनन्। त्यो कारणले त्यस दिन लापत्ता भएको होइन। मेरो आफ्नै कामले धरान गएको थिएँ। स्याल कराउनु, कुखुरा हराउनु भने जस्तै संयोग त्यसै मिलेको मात्रै हो।
के काम थियो हौ? कसैलाई खबरै नगरी धरान जानुपर्ने चाहिँ?
अहिले काम भएकै छैन, कुरा गरेर मात्रै के फाइदा? काम भएपछि भनौँला नि।
काका त झनै पो रिसाउनु भएको छ अरे त।
बाहुन जन्म दिए, हुर्काए, लेखाए, पढाए, आफू सम्मान बनाए। आफू सम्मानको छोरोले कर्तव्य र दायित्व वहन गरेर पालो दिने बेलामा नदिँदा बा रिसाउनु स्वाभाविकै हो नि।
अनि यस्तो बुझ्ने मान्छेले बाले गाली गरे भन्दैमा राति राति घरै छोडेर हिँड्नुपर्छ त?
बाले गाली गरेको भएर मैले त्यो रात घर छोडेर हिँडेको होइन।
राति राति घर छोडेर किन हिँडेको त?
साथी हौ कि अनुसन्धानकर्ता हौ तिमीहरू?
त जे सोच्छस् त्यही हो।
अनि भन्न त, राति राति घर छोडेर किन हिँडेको?
मैले आफ्नो अध्ययन सकेर घर फर्किएदेखि बा कुनै रात आनन्दले निदाउन सक्नुभएको छैन। बालाई आनन्दले निदाउन दिनु मेरो कर्तव्य र दायित्व थियो। त्यसैले त्यो रात मैले घर छोडेर हिँडेँ।
अनि बासँग पनि मुखमुखै लागिस् अरे त?
त्यो मेरो बाध्यता थियो।
बासँग मुखमुखै लाग्नुपर्ने बाध्यता हुन्छ र?
त्यो साँझ म बासँग मुखमुखै नलागी हिँड्थेँ भने केही बेरपछि बालाई आत्मग्लानी हुन्थ्यो र बा झनै आत्मग्लानीको अग्निमा जलेर निदाउन सक्नुहुन्न थियो। कमसेकम मैले मुख फर्काएपछि बालाई मप्रति उब्जिएको घृणाले आनन्दको निद्रा त निदाउन दियो।
होइन, त पनि के के चाहिने नचाहिने सोध्छस् यार। जा गएर बासँग माफी माग।
अहिले म बासँग माफी माग्न सक्दिनँ।
किन नि?
जबसम्म म मेरो विवेक र सर्टिफिकेट युटिलाइज गरेर बाको हातमा राख्दिनँ तबसम्म बाको मनमा घृणा नै सही, आत्मग्लानीको आगो चाहिँ बल्न दिन्न।
के भन्छ यो?
जे सुन्यौ तिमीहरूले। मलाई चाहिँ अहिले अलिक हतार छ, अहिले निस्कन्छु। तिमीहरू चाहिँ के गर्छौ नि?
हामी पनि निस्किन्छौँ अब।
Suman.
Good morning sir.
Good morning. सन्चै छौ?
सन्चै छु, हजुर नि सर?
म पनि सन्चै छु। अरू आएका छैनन्?
हजुर, प्रदीप सर चाहिँ आइसक्नु भएको छ, अरू चाहिँ अहिले आइपुग्नु भएको छैन।
ओके, प्रदीप र तिमी मेरो क्याबिनमा आऊ।
हुन्छ sir.
Good morning sir.
Good morning.
आऊ बस। राजशेखरजी बाहिरबाट हेर्दा सरल र सहज देखिए पनि भित्र निकै कडा हुनुहुन्छ जस्तो मलाई लागिरहेछ।
हस् सर।
उहाँको नजरमा कसैले पनि लापरवाही नगर्नु, काममा एकदम रेस्पोन्स देखाउनु। उहाँको दृष्टिमा कोही पनि गैर जिम्मेवार भएको म हेर्न चाहदिनँ।
हामीले सकेसम्म हाम्रो तर्फबाट राम्रो काम गरेर देखाउनेछौँ। उहाँको दृष्टिमा हामी खरो भएर उत्रिने कोसिस गर्नेछौँ।
गुड। अनि सुमन, तिमीले पनि प्रतिज्ञाजीसँग गर्ने व्यवहारमा महसुस हुने गरी परिवर्तन नगर्नु र पहिलाको जस्तो पनि नगर्नु। पहिला हामीलाई थाहा थिएन उहाँ राजशेखरजीको जीवनसाथी हुनुहुँदो रहेछ। अब थाहा पाएपछि लेभल मेन्टेन गर्न जरुरी हुन्छ।
हुन्छ सर, म आफ्नो तर्फबाट कुनै पनि किसिमको समस्या आउन दिने छैन।
गुड। ख्याल रहोस्, ठुला मान्छेहरू र कोइला उस्ता उस्तै हुन्छ। बलेको कोइलालाई छोयो भने हात पोल्छ र निभेको कोइलालाई छोयो भने हातमा कालो लाग्छ। ठुला मान्छेहरूको धेरै नजिक भएर चाप्लुसी गर्दा पनि समस्यामा परिन्छ। धेरै टाढा भएर अवहेलना गर्दा पनि आफैमा समस्या आउँछ।
सरले भन्नुभएको कुरामा हामी ध्यान दिनेछौँ।
चिया। Happy anniversary my lovely बुढो।
Thank you so much मेरो प्यारी बुढी।
यति धेरै घोरिएर के सोचिरहनु भएको के बुढो?
कति चाँडै हाम्रो विवाह भएको पनि 2 वर्ष भइसकेछ है।
अनि यसमा त्यस्तो घोरिएर सोच्नुपर्ने कुरा चाहिँ के थियो?
हामी बिचमा बितेका ती विगतहरूलाई सम्झिँदै थिएँ नि।
साँच्ची? के के सोच्दै हुनुहुन्थ्यो अनि के के सम्झिँदै हुनुहुन्थ्यो भन्नु न।
3 महिनासम्म मेरो प्रेम प्रस्तावलाई अल्झाएर मलाई कति सताएको थियो। आज पनि सम्झिँदा त्यो बेलाको प्यारो तडपनको मिठो आवाज हुन्छ। म तिनै अनुभूतिहरूमा डुबेर घन्टौँ घन्टा रमाइरहेको हुन्छु।
भनेपछि मेरो साथ भन्दा पनि छटपटीमा बिताएका ती रातहरू धेरै प्यारो छ है तिम्रो लागि।
मैले त्यस्तो भन्न खोजेको कहाँ हो र रिया? मेरो मनको हरेक तडपनभित्र ती छटपटीहरूमा साथ दिने केवल तिमी थियौ। म निर्जन रात थिएँ र त्यो रातमा मुस्कुराउने चाँदनी त केवल तिमी नै थियौ।
त्यति धेरै माया गर्थ्यौ है तिमी मलाई।
म सधैँ तिम्रो नजिक आउँथेँ, घन्टौँसम्म तिमीलाई निहाल्थेँ। त्यो बेला पनि तिमीलाई मायाको कुनै आभास हुँदैन थियो रिया?
मनमा अलिकति महसुस त हुन्थ्यो, तर भावनामा म डुब्दिनँ थिएँ प्रदीप।
त्यो दिन पनि मैले धेरै हिम्मत जुटाएर मेरो मनको कुराहरू तिमीलाई भनेको थिएँ, तर तिम्रो रियाक्सनले मेरो मन र हिम्मत टुटेको थियो, तर मनमा आशाहरू मरेका थिएनन्।
अरे प्रदीप, तिमी पनि यहाँ? टिका लगाइदिउँ। लु प्रसाद, अब जाने होइन? जाउँ।
रिया, तिमीसित एउटा कुरा गर्नु थियो।
के कुरा हो प्रदीप, भन न।
यो कुरा गर्ने उचित समय हो कि होइन त्यो मलाई थाहा छैन।
कुरा नघुमाउ न, मनमा सङ्कोच नराखी भन, के कुरा हो?
तिम्रो सामिप्यमा आफ्नोपन र प्रेमको आभास हुन्छ।
यो के भन्दैछौ प्रदीप तिमी?
हो रिया, आज म तिमीलाई मेरो अन्तर्ध्वनिको आवाज सुनाउँदैछु।
मैले त तिमीलाई असल मान्छे सोचेकी थिएँ, एउटा असल मित्र सोचेकी थिएँ, तर तिमीले यो सब कसरी सोच्न सक्यौ प्रदीप?
खोइ कसरी भन्नु रिया, मेरो हृदयमा उत्पन्न हुने भावहरूमा तिमीप्रतिको लगाव पाउँछु। मेरो अन्तर्धुरीको पुकारमा तिम्रै नाम पाउँछु। प्रेम सोचेर गर्ने चिज होइन रहेछ, यो त आफै अन्तरात्मामा उत्पन्न हुने चिज रहेछ।
म भित्रभित्रै जलिरहेकी आगोको त्यो ज्वाला हुँ। मेरो नजिक आयौ भने तिमी जलेर खाक हुन्छौ। त्यसैले मेरो नजिक आउने दुष्प्रयास नगर तिमी।
म प्रेमको त्यो सागर हुँ, सिङ्गो सूर्यलाई आफूभित्र डुबाएर शान्त बनाउन सक्छु। तिमी सानो अग्निज्वालाको कुरा गरेर मलाई तर्साउन नखोज।
यस्ता कुराहरू गर्न र भन्न निकै सजिलो हुन्छ प्रदीप, र सुन्दा पनि मिठो लाग्छ। तर जीवनको अभ्यासमा यस्ता कुराहरूले कुनै अस्तित्व र अर्थ राख्दैन। जीवनले सार्थकता खोज्छ र सारहीन कुराले जिन्दगी बित्दैन प्रदीप।
किन प्रेम सार्थकता बिन हुन्छ र रिया?
अह, मलाई थाहा छैन, तर आजबाट तिमी र म बिचको मित्रताको सामिप्यता यहीँ अन्त्य गर्नु नै उचित ठान्दछु। त्यसैले आजबाट तिम्रो र मेरो बाटो अलग हुनेछ प्रदीप। Good bye Pradeep.
तिमी पुकार हौ मेरो मनको अनि धड्कनको, तिमीसँगै गर्नु छ मैले आरम्भ नयाँ जीवन।
फेरि के भयो कि मेरो बुढोलाई?
त्यही पुराना यादहरू।
म साथमा हुँदा हुँदै पनि
तिमी साथमा हुँदा पनि
पागल।
सायद।
प्रदीप, हाम्रो माया कहिले कम नहोस् है।
भरोसा राख पग्ली, हाम्रो माया जुनी जुनीसम्म कम हुने छैन।